काठमाडौँ कहिले घरमा पुग्ला जस्तो भइसक्यो मलाई त। जे होस्, हाम्रो यात्रा सफल होस्, त्यही नै हो, अरू के नै भन्नु छ र। सबैजनाले मेरो भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पऱ्यो है त। खत्रै मजै तरिकाले जस्तो भिडियो बनाउँदैन लाइक, कमेन्ट, सेयर आउँदैन, त्यही नै दुःख लाग्छ। ठिक छ, बिस्तारै बढ्ला नि त, नआए पनि केही पनि छैन है। फुलबारी गेट कटिसक्यो हामी, कुटको चौकी आइपुग्नु लाग्यो है। अब राइडर आज गए, मलाई घरसम्म पुऱ्याउने जिम्मेवारी उसैको हातमा छ, उसैले पुऱ्याउँछ मलाई घरसम्म। आज कसरी पुर्याउने, के गरी पुर्याउने भन्ने कुरा है। ल बाँकी अपडेट फेरि दिने नै छु है। अहिले यति है त पिच बाटोतिरको। ल यहाँतिरको बाटो चाहिँ दामी भएर रहेछ है। ल पिच गरेर चाहिँ होइन, 12 वर्षपछि खोला फर्किन्छ भन्थ्यो, बल्ल तल्ल फर्केको रहेछ खोला भन्ने बुझौँ। यतिको राम्रो बनाएछ बाटो पिच गरेर। Thank you so much है नेपाल सरकार। हाम्रो नुवाकोट, राम्रो नुवाकोट, सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है। ल ठ्याक्कै अब यहाँ लेख्न बाँकी रहेछ, अहिले केही मेटिएको रहेछ, फेरि लेख्ने अवस्थामा रहेछ है त। हामी राम्रो नुवाकोटमा जाँदैछौँ, दामी रहेछ बाटो चाहिँ अहिले। ल ठिक छ बालेन सरकार होइन, यतिको चाहिँ गरिदिनु पऱ्यो क्या। 12 वर्षमा पनि नबनेको पिच यार, पहिला यो बाटो नबनेको, अहिले चाहिँ राम्रो बनाएर रहेछ क्या बाटो। यतिको चाहिँ भयो भने चाहिँ आनन्द क्या है। Thank you नेपाल सरकार, मेरो भोट फेरि पनि तपाईँहरूलाई हुनेछ है। ल अहिले चाहिँ बाटो ठिक लाग्यो क्या मलाई चाहिँ। ल खराब छ क्या यहाँ चाहिँ होइन, यहाँ चाहिँ के भएको पनि जति बनाउँदा पनि बनिएको छैन क्या बाटो। कहिले बन्ने हो त यो बाटो चाहिँ यार? बनाएको छ तब तलबाटै गोतीलैसँग तेरवाला हालेर ल्याउनु पऱ्यो क्या। यहाँ चाहिँ छ क्या मेन बिग्रेको चाहिँ बाटो, अरू ठाउँ भन्दा नि। यतिको भयो भने त बवाल भएको नि बाटो त, हामीलाई के चाहियो अरू होइन। लिलिलिलिली ककनी काठमाडौँ टु नुवाकोट। देख्न सक्नुहुन्छ यहाँतिरको वातावरण एकदम दामी छ है, वातावरण चाहिँ बवाल छ। ल रकेट हामीले छोडेर आएपछि दिक्क लाग्यो रकेट देखेर, कालो धुवा फालेछ यार। पानी पर्नु भएन आज, त्यही हो मेरो भनाइ है। बबाल बबाल दामी आनन्द लागेको छ यार, बहुत आनन्द। यतिको बाटो भएपछि हामीलाई के चाहियो त? नुवाकोटवासीलाई चाहिएको यही हो, खोजेको यही हो। अब पुरानो सरकारले गर्न सकेन त महाचोर हत्या सरकारहरूले खालि भ्रष्टाचार गर्ने, पैसा खाने, काम नगर्ने, यसो गरेर हुन्छ त? काम गर्नु पऱ्यो नि त, काम गरेपछि त बढाइहाल्छ नि। राम्रो काम गरेर देखाउ न। अहिले यस्तो छ बाटोमा, दामी भएको छ अहिले। यहीँबाट अस्ति पानी गयो भनेर भिडियो बनाउँदैछ एकजना भाइरलवाला तरकारीवाली दिदीले, काम हुनै बाँकी रहेछ, बर्खा टाइम पनि लाग्यो होइन, त्यही भएर नि होला। विरोध गरेर नि हुँदैन नि, काम बाँकी नै होला। त्यो दिदीले चाहिँ अस्ति विरोध गरिरहेको थियो कि यहाँबाट मेरो घरमा पानी गयो, बाइक आउने बाटो भएन भनेर। हो, तरकारीवाली दिदीले विरोध गर्दै थियो, काम हुँदैछ, काम गर्दैछ, विरोध गरेर हुन्छ त? त्यही हो के यार, नेपालीको बानी खराब के, नेपालीको बानी खराब पायो भने नेपालीले गरिहाल्छ क्या त यार। जहाँ पनि विरोध गर्ने मान, राम्रो काम गरेको भन न, बरु निकायमा जाऊ न, किन यस्तै रोकिदियो, किन यस्तो गरिदियो भनेर भिडियो बनाएर पोस्ट गर्नुभन्दा अगाडि होइन जानु पऱ्यो नि त ठाउँमा। अनि भिडियो बनाएको छ, त्यत्तिकै हालिदिएछ, हालेर मात्रै हुँदैन नि। मेन कुरा अब कार्यालयमा गएर कुरा गर्नु पऱ्यो होइन, निजी कर्मचारीसँग, अनि पो हुन्छ त। अब कर्मचारीले उसको भिडियो हेरेर आएर बनाउँछ त, ल है यस्तो भएछ भने आउँछ त मान्छे फर्केर आउँदैन नि। हो, त्यही भएर कार्यालयमा गएर निकायसँग बुझेर मात्रै गर्नु पऱ्यो क्या। अब हामी ककनी आइपुग्यौँ। ककनी एक दिन घुम्न जानुपर्ने छ होइन। दामी छ ठाउँ, बबाल छ, रमाइलो छ। एक दिन घुम्ने चाहना छ ककनी। घुम्न त म पहिल्यै घुमिसकेको हो, तैपनि फेरि घुम्नेवालामा छु एक दिन। अहिले निकै वर्ष भयो ककनी नघुमेको, माथि ककनी पोइन्टमा नगएको होइन। जानुपर्छ एक दिन टाइम टेबल मिलाएर चट्ट होइन, रमाइलो भ्लग बनाउनुपर्छ एक दिन गएर होइन। बाटो चाहिँ यता छ, माथि जाने बाटो चाहिँ यता हो होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले यो बाटोबाट जाने माथि। अब हामीहरू चाहिँ ल मित्रहरू, हामी चाहिँ अब आधी घन्टामा रानीपुल आइपुग्यो है। आधी घन्टा जम्मा, धेरै होइन, आधी घन्टा के सर प्रो चाहिँ कि। ल बाटो यस्तो हालत छ यार, उता त मस्त आइरहेको थियो सर आधी घन्टामा आइपुग्ने गरी अहिले यस्तो हालत छ बाटोको यार। यी माइक्रो यस्तो भइरहेछ अनि माइला यहाँ छ, म यता छु। बाटो खतम छ, के गर्ने यार, गाह्रो छ बिचराहरू है। गाडी फस्या छ माइक्रो, इस ल्याम्मै छोएछ तल, के गर्ने यार, यस्तो बिजोक।
ल छिटो गर, छिटो छिटो, ढिलो भइसक्यो। अगाडि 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 अगाडि।
छ्या हेर्नु त बाटोको हालत यार, के भएको मेरो यो ल आमामामा, लुगा यार खतम, बाइक ठेल्ने भएको यार खतम भइगयो नि। अनि त्यही ल यार हेर्नु त यहाँ यस्तो बिजोक भयो माटो यार, बाइक उ गरेको है, जिउभरि हिलो मासले बिजोकै बनायो, खतम बनाइदियो यार बाइकमा। त्यही बाइकले पछाडि ठ्याक्कै परेको, बाइक ठेल्ने भएको यस्तो भयो यार लुगा त। मान्छे हाँसेर बर्बादै भयो नि। आयो क्या बिल्ला भइदिएर यार मासले।
यार
रोपाइ रोपाइ असार असार हो नि त, असार मनाइदिनु त बाटोमा मैले आज है।
असारको आज अन्तिम दिन होइन।
असारको आज अन्तिम दिन भनेर खेतमा जान पाइएन, बाइक ठेल्न आएको भनेको ठ्याक्कै माटो म त अनि खेतमा त्यो रोपाइँ गरेर जस्तै भइगयो नि। हैट लाठे जतिकै भयो यार अहिले त यार, कहाँबाट हिलो ल्वात्तै त बिजोक। हेर्नु त यहाँ मेरो यस्तो हुन्छ यार। उताको बाटोमा त आधी घन्टा आइपुगेको थियो, यता रानीपुरमा त यता त ल बाफ्रे बाफ्रे ल खतम। हेर्नुहोस् मेरो बिजोक सकिन्छ अब यस्तो भएपछि। कति हाँस उठ्दो होला मान्छेलाई, कति हाँस्दै थिएँ मान्छे देखेर। हट बल्ल तल्ल सफा गरेँ यार, मा हिलो त जिउभरिमा। बल्ल तल्ल यार हिलो नि यतिमा भए भएको आएको त नि, बाइकको टायरमा लागेको भरि सबै फालेको त नि। बल्ल तल्ल सक्यो सफा गरेर अब ल। एकचोटि त असारमा त्यो रोपाइँ गर्न गएको लाठे जत्तिकै भइगयो नि यार, सेम त्यस्तै भइदिएर भने मा बाटो खतम रहेछ नि। आइपुग्यो आइपुग्यो आइपुग्यो। अब मेरो गाउँको दृश्य सर्लक्क देखाउँछु है त म। अब आइपुग्यो है त गाइस, निस्क्यो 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 निस्क्यो। ल मेरो गाउँ चाहिँ अहिले कुहिरोभित्र लुकेको छ है। म जाँदैछु, पुग्न लाग्यो अब है। कुहिरोभित्र ढकमक्क भइरहेछ ल, कुहिरोले ढकमक्क ढाइरहेछ। पहाडको टुप्पोमा छ हाम्रो गाउँ, के गर्नु है गाइस। यस्तो भयो ठाउँ हो, रमाइलो लाग्छ, खुसी लाग्छ आफू जन्मेको भूमि है त। बसमा आएको भए यति बेलासम्म नि आइपुग्ने थिएन। बल्ल तल्ल बाटो त ए खतरै रहेछ नि यार, हाम्रो हिलो मैलो होइन, बहुत खाँदै आयो यार। एकचोटि गाडी फस्यो भनेर ठेलिदिउँ न त भनेर गएको, अब बाइक पनि फस्यो, अब बाइकलाई ठेल्नु पऱ्यो भनेर लगायो त मान्छे त रोपाइ खेल्यो भन्दा नि चर्को भयो एकचोटि त यार। ल है गाइज, म चाहिँ ठ्याक्कै आफ्नो घरमा पुगेँ। मेरो घर चाहिँ यहाँनिर छ। अब ठ्याक्कै पुग्न लागेँ, म ठ्याक्कै आइपुगेँ। ल काउली रोप्न ढिलो भएर यस्तो भइसकेको छ। आमो नि लाई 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 देख्न सक्नुहुन्छ है। म बल्ल तल आइपुगेँ घरमा। अब यसो हेरौँ मेरो बुढीले के के रोपेको छ फेरि यहीँ। ल ठ्याक्कै म चाहिँ घरबाट यसो भ्यू हेर्दैछु आफ्नो बारीको, यस्तो दामी बनाइरहेको छ बुढीले। बेकार बुढीलाई गाली गरिरहेको मैले यार, ए यताउति गरेन काम गरेन है, एक्लैले यस्तो सही सम्भार गरेर बसिरहेको छन्। हुन त वास्तवमा त केटा मान्छे अलिक नबुझ्ने के होइन, के गर्नु। काउली यहीँ फुल्ने वाला भइसकेको छ रोप्नु ढिलो भएर यार। ल हेर्नु त गाइज, अब चाहिँ भोलि पर्सिबाट चाहिँ भटाभट रोप्नुपर्छ यार मैले। ल मेरो गाउँको दृश्य यही हो है, देख्न सक्नुहुन्छ। ओ यो पारी काठमाडौँ बादल धुम्म, बादल पारी देखिरहेको छ नि, बादल धुम्म धुम्म भइरहेको। यो काठमाडौँ है। अनि यता धादिङ भयो। म चाहिँ घर आइपुगेँ।